नेपाली सेवाको बिहानी पखबाट सञ्जीव गिरीको नमस्कार। आज कार्यक्रममा कोरोना भाइरस विरुद्धको खोपको खरिदका लागि खडा गरिएको कोषमा थप रकम जम्मा हुन नसकेको अधिकारीहरूको भनाई,
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट 50 करोड रुपियाँ हामी कहाँ जम्मा भइसकेका छ। त्यसपछिको अरू विवरणहरू आएको छैन।
नयाँ र धेरै संक्रामक कोरोना भाइरसको प्रकारसँग जुझ्न आफ्नो खोप सक्षम रहेको अमेरिकी औषधि उत्पादक मोडेर्नाको दाबी अनि
नेपाल नेसनल सिंगल विन्डो भन्ने नयाँ सिस्टम जडान गर्दैछ, जुन सिस्टमले व्यापारलाई सहजीकरण गर्नेछ।
सुधारका पछिल्ला पहलहरूबारे भन्सार विभागका महानिर्देशकसँग कुराकानी। तर सुरुमा आजका प्रमुख विश्व समाचार। राम्रो भएन क्या?
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सका डेमोक्रेटहरूले डोनाल्ड ट्रम्प विरुद्ध महाअभियोगको पत्र माथिल्लो सदन सिनेटमा बुझाएका छन्। पूर्व राष्ट्रपति विरुद्ध जसका लागि एउटै कारण यो महिनाको सुरुमा अमेरिकी संसद भवनमा भएको हमला उल्लेख गरिएको छ। तर हाम्री संवाददाता नोमिया इकबाल भन्छन्,
His trial won't begin for another 2 weeks.
उनको सुनवाई अर्को 2 साता सुरु हुने छैन।
For him to be convicted, all 50 Democrat senators would need to vote for him, along with 17 Republicans from the same party.
महाअभियोग पारित हुनका लागि सिनेटका सबै 50 Democrat र 17 जना उनकै Republican सांसदहरूले उनी विरुद्ध मत दिनुपर्नेछ, बीबीसी संवाददाताको भनाई।
Many
राष्ट्रपति जो बाइडनले गर्मीयामसम्ममा अमेरिकाले हर्ड इम्युनिटी अर्थात् सामूहिक प्रतिरोध क्षमता हासिल गर्नेतर्फ जान सक्ने बताएका छन्। बाइडनले सुरुवाती 100 दिनभित्र लगाइने खोपको लक्ष्य आफूले 10 करोडबाट बढाएर 15 करोड पुर्याउन खोजेको बताएका छन्। उनले अमेरिका कोरोना भाइरसको लडाईँबाट पाखा लाग्नुअघि अमेरिकामा 6 लाखसम्मले ज्यान गुमाउन सक्ने चेतावनी दिएका छन्। अमेरिकी औषधि उत्पादक मोडर्नाले भनेको छ, उसको कोभिड खोप अहिले देखा परेको नयाँ र धेरै संक्रामक कोरोना भाइरसको प्रकारसँग जुझ्न सक्षम देखिएको छ। उक्त कम्पनीका अनुसार प्रयोगशालाको वातावरणमा गरिएको जाँचमा भाइरसका त्यस्ता भेरिएन्टलाई उनीहरूको खोपले पहिचान गर्न र लड्नका लागि प्रतिरोधी तत्त्व बनाउन सक्नेछ। थप अध्ययन सो खोप लगाएका मानिसहरूमै जाँच मार्फत गर्नुपर्नेछ। दक्षिण अफ्रिकामा देखा परेको नयाँ प्रकारका लागि उसले दोस्रो बुस्टर थप गर्ने जनाएको छ। सुरुमा युके र दक्षिण अफ्रिकामा देखा परेका नयाँ प्रकारमध्ये दक्षिण अफ्रिकाको चाहिँ पहिलेको भन्दा केही घातक हुने देखिएको छ। युरोपेली सङ्घ इयुकी स्वास्थ्य आयुक्तले एस्ट्राजेनेका कम्पनीले आफ्नो कोभिड खोपको बाचामा गरेको कटौतीलाई उनकै शब्दमा अस्वीकार्य बताएकी छन्। स्टेला किरियाकसले उक्त कम्पनीले आफूहरूलाई त्यसको सन्तोषजनक जवाफ नदिएको बताइन्। एउटा भिडियो वक्तव्यमा उनले उक्त कम्पनीलाई यु बाहिरको उसको आपूर्तिबारे थप पारदर्शी हुन आग्रह गरिन्। र इटालीका प्रधानमन्त्री जुजेपे कोन्टेले मंगलबार आफूले राजीनामा दिने घोषणा गरेका छन्। राष्ट्रपतिद्वारा नयाँ र वैकल्पिक बलियो सरकार गठन गर्न आह्वान हुने अपेक्षा भइरहँदा उनको त्यस्तो घोषणा आएको। कोन्टेले संसदको माथिल्लो सदनमा गत साता बहुमत गुमाएका थिए, जतिखेर गठबन्धनमा रहेको एउटा सानो दलले उनको साथ छाडेको थियो। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। सरकारले कोरोना भाइरस विरुद्धको खोप खरिदमा दातादेखि अन्य क्षेत्रबाट सहयोग लिने भन्दै स्थापना गरेको कोषमा हालसम्म स्वास्थ्य मन्त्रालयले जम्मा गरेको रकम बाहेक थप रकम जम्मा हुन नसकेको अधिकारीहरूले बताएका छन्। स्वास्थ्य मन्त्रालयले पुस महिनाको अन्तिम साता सार्वजनिक सूचना जारी गरी खोप कोषमा योगदान गर्न सार्वजनिक अपील नै गरेको थियो। तर त्यसअघि नै सरकारले निशुल्क खोप दिने आश्वासन दिएकाले कोषमा रकम जम्मा हुन नसकेको हुन सक्ने एक पूर्व स्वास्थ्य सचिवको ठम्याइ छ। सुनौ नेत्र केसीको रिपोर्ट।
मन्त्री परिषदको निर्णय अनुसार स्वास्थ्य मन्त्रालयले कोरोना भाइरस विरुद्धको खोपका लागि सहयोग दिन चाहनेहरूका लागि भन्दै खाता नम्बर सार्वजनिक गरेको थियो। स्वास्थ्य सेवा विभागले हेर्ने गरी बनाइएको उक्त कोषमा उल्लेख्य रूपमै रकम आउने र त्यसले खोप खरिदमा सघाउने आशामा सरकारी निकायहरू देखिएका थिए। तर रकम जम्मा गर्न सार्वजनिक सूचना जारी गरेको झण्डै 2 साता पुग्न लाग्दा पनि उक्त कोषमा स्वास्थ्य मन्त्रालयका अतिरिक्त अन्यत्रबाट रकम नआएको अधिकारीहरू बताउँछन्। स्वास्थ्य सेवा विभागको प्रमुख लेखा नियन्त्रक दिवाकर घिमिरे।
एउटा खाता खोलेर हामी सर्वसाधारण सबै डोनरहरूलाई पैसा जम्मा गर्न सार्वजनिक सूचना गोरखापत्र मार्फत आह्वान भएको थियो। त्यसमध्ये अहिलेसम्म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट 50 करोड रुपियाँ हामी कहाँ जम्मा भइसकेका छ। त्यसपछिको अरू विवरणहरू आएको छैन। हामी कहाँ भाउचर ल्याएर कसैले दिएको हुन्न,
भनेपछि त्यसो भए अहिले कोषमा चाहिँ सर्वसाधारणले पैसा हालिसकेका छैनन् अझै?
हालिसकेको अवस्था छैन अहिलेसम्म।
कोष तथा लेखा नियन्त्रकको कार्यालयकै विविध खाताका रूपमा उक्त खाता खोलिएकाले पनि समस्या भएको हुन सक्ने बताइन्छ, जसका लागि कोरोना भाइरस खोप कोष भनेरै छुट्टै खाता भए सहज हुने घिमिरेको भनाइ छ।
तर पूर्व स्वास्थ्य सचिव डाक्टर किरण रेग्मी कोरोना भाइरस विरुद्धको खोपका लागि सहयोग नजुट्नुका तीन कारण हुन सक्ने औल्याउँछिन्।
नेपाल सरकारले नै पहिला नै अब जनताहरूलाई चाहिँ नि शुल्क नलिकन दिने भन्ने एक प्रकारको अब आश्वासन जस्तो पनि दिइसकेको। अर्को अब जनताहरू अहिले नै खोप आइहाल्ला भनेर त्यसको लागि आफूले पैसा छुट्याउन पनि नभ्याएका र तेस्रोमा चाहिँ नि सायद हुन पनि सक्छ कि कतिलाई खोप लिने नलिने उनीहरू निश्चित पनि छैनन्, अब डराएको पनि छ। मेरो विचारमा चाहिँ यी तीनवटा कारण हुन सक्छन्।
14 वर्षमाथि पुगेकालाई मात्रै यो खोप दिने र उक्त संख्या कुल जनसङ्ख्याको 72% हुने सरकारी तथ्याङ्क छ। अग्रपंक्तिमा काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, फोहोर व्यवस्थापनमा खटिएका, एम्बुलेन्स चालक, शव व्यवस्थापनमा खटिएका गरी 3%लाई भारतले अनुदानमा दिएको खोप लगाउने अन्तिम तयारी भइरहेको छ। थप 20%लाई अनुदानको खोप आउने र बाँकी 49%का लागि खोप किन्नुपर्ने अवस्था आउन सक्ने सरकारी अनुमान छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
खोपसँग नै सम्बन्धित अन्तर्राष्ट्रिय प्रसङ्गमा अमेरिकी औषधि उत्पादक मोडेर्नाका वैज्ञानिकहरूले आफूहरूले उत्पादन गरेको खोप पछिल्लो समय देखा परेको नयाँ र धेरै संक्रामक कोरोना भाइरसको प्रकारसँग जुझ्न सक्षम देखिएको जनाएका छन्। उक्त कम्पनीका अनुसार प्रारम्भिक रूपमा प्रयोगशालाको वातावरणमा गरिएको जाँचमा भाइरसका त्यस्ता भेरिएन्टलाई उक्त खोपले पहिचान गर्न सक्ने र लड्नका लागि प्रतिरोधी तत्त्व बनाउन सक्ने देखिएको हो। बीबीसी विवरणमा आधारित रिपोर्ट सुन्नुहोस् प्रदीप बस्यालबाट।
थप अध्ययनहरू भने सो खोप लगाएका मानिसहरूमै जाँच मार्फत गर्नुपर्ने बताइएको छ। मोडर्नाको यस अध्ययनका लागि अनुसन्धानकर्ताहरूले उसको खोपका दुवै खेप लगाइसकेका 8 जना मानिसहरूबाट लिइएको रगतको नमुनालाई जाँचेका थिए। उनीहरूको निष्कर्ष वैज्ञानिक जगतमा विस्तृत रूपमा समीक्षा हुन बाँकी रहे पनि त्यो नयाँ प्रकारको भाइरससँग प्रतिरोधी रहेको देखिएको हो। मोडेर्नाले दक्षिण अफ्रिकामा देखा परेको नयाँ प्रकारका लागि दोस्रो बुस्टर थप गर्ने जनाएको छ। सुरुमा युके र दक्षिण अफ्रिकामा देखा परेका नयाँ प्रकारमध्ये दक्षिण अफ्रिकाको चाहिँ पहिलेको भन्दा केही घातक हुने प्रारम्भिक अध्ययनहरूमा देखिएको थियो। मोडेर्नाको प्रतिरोधी क्षमता दक्षिण अफ्रिकाबाट देखा परेको प्रकारका हकमा भने युके प्रकार जतिको बलियो पाइएको थिएन।
फेरि नेपाल। आज 69औं अन्तर्राष्ट्रिय भन्सार दिवस। नेपालका भन्सार कार्यालयहरूमा देखिँदै आएका कमी कमजोरी सुधार गरिने आश्वासन सम्बन्धित निकायहरूबाट वर्षौंदेखि दिइँदै आएको भए पनि विशेषतः ढिला सुस्तीका विषयलाई लिएर अझै पनि प्रशासनको आलोचना हुने गरेको छ। अहिले पनि भन्सार कार्यालय नजिकका सडक छेउमा जाँचपासको प्रतीक्षामा बसेका सवारीहरूको लाम देख्न सकिन्छ। यसै सन्दर्भमा भन्सार जाँचपास गराउन लामो समय कुर्नुपर्ने अहिलेको बाध्यतालाई हटाउन भन्सार विभाग के गर्दैछ त भनी हामीले महानिर्देशक सुमन दाहाललाई सोधेका थियौं।
विश्वभरि एकै दिन अन्तर्राष्ट्रिय भन्सार दिवस मनाइन्छ र यही सन्दर्भ पारेर माघ 13 गते भन्सार विभागले नेपाल नेसनल सिंगल विन्डो भन्ने नयाँ सिस्टम जडान गर्दैछ, जुन सिस्टमले भन्सार प्रणालीमा हाल कायम रहेको आसिकुडा वर्ल्ड सिस्टमसँग जोडिएर आबद्ध भएर भन्सार जाँचपास प्रक्रियामा संलग्न हुने अन्य सरकारवाला निकायहरू, विशेष गरेर क्वारेन्टाइनहरू, औषधि व्यवस्था विभागहरू त्यो सिंगल विन्डो सिस्टम मार्फत जोडिनेछन् र त्यसले चाहिँ व्यापारलाई सहजीकरण गर्नेछ, व्यापारको प्रक्रियालाई छुट्याउनेछ। त्यसको लागि चाहिँ पहिलो चरणमा सिंगल विन्डोको सफ्टवेयर सिस्टम चाहिँ कृषि मन्त्रालय अन्तर्गतका 3वटा विभागमा हामीले एकैचोटि सुरु गर्दैछौँ।
भनेको भन्सारमा जाँचपास गराउने बेलामा आवश्यक पर्ने कागजातका लागि कुनै अर्को कार्यालय धाउनु पर्ने जुन अहिलेको बाध्यता छ त्यो हुँदैन भन्नु खोज्नुभयो यहाँले?
हजुर, सही हो। भन्सारले जाँचपास गर्ने भनेको अरू निकायका अनुमतिहरूको आधारमा भन्सारले जाँचपास गर्छ। सम्बन्धित निकायहरूको सिफारिसलाई आधार मानेर ती मालवस्तुहरू चाहिँ स्वच्छ छन्, सही छन् भन्ने यकिन भएपछि मात्रै जाँचपास गर्ने गरेको छ र त्यस क्रममा ती तत्त निकायहरू, अन्य थुप्रै निकायहरूले गर्ने काम कारबाहीहरू पनि अबको सफ्टवेयर सिस्टम जडान भएपछि अनलाइन बेसिसमा जान्छन् र डिजिटाइज
त्यो एउटा पाटो भयो। अर्को पाटो चाहिँ अब मानिसहरू जो सेवाग्राही छन् उनीहरूले चाहिँ फेरि सम्बन्धित कार्यालयमा गएर निवेदन लेखेर दिनुपर्ने, त्यसपछि लिएर आएर उनीहरू आएर त्यो जाँच गर्ने पर्ने स्थिति होला।
त्यो युगको चाहिँ अब बिस्तारै अन्त्य हुन्छ। त्यो युगको अन्त्य गर्न सुरु गर्दैछौँ। कृषि मन्त्रालय अन्तर्गत 3टा निकायबाट मार्फत ल्याउने सामानहरूमा तपाईँले खाद्यान्नको कुरा गर्नुहोस् अथवा तरकारी फलफुलको कुरा गर्नुहोस् अथवा अन्य माछा मासुका कुरा गर्नुहोस्, जसको लागि चाहिँ इम्पोर्टमा सर्टिफिकेट चाहिन्छ, लाइसेन्स चाहिन्छ, ती अनुमतिहरू चाहिँ उनीहरूले इम्पोर्टरहरूले अनलाइन पाउन सक्छन्।
उनीहरूले ढोका ढोका टार्नुपर्ने अवस्था आउँदैन।
सेवा शुल्कहरू तिर्नुपर्ने हुन्छ, त्यो पनि अनलाइन मार्फतै गर्न मिल्ने हो कि के हो?
त्यसको लागि चाहिँ हामीले डिजिटल पेमेन्टको काम अगाडि बढाएका छौँ। त्यो पनि एउटा सानो सानो अङ्कहरू तिर्नको लागि त अहिले नै हामीसँग ई पेमेन्टको व्यवस्था छँदैछ र ठुलो पैसाहरूको लागि पनि डिजिटल पेमेन्टको व्यवस्था तत्कालै हामी गर्दैछौँ।
अब यहाँले अघि भन्नुभयो तीनवटा निकायहरूमा सुरु गर्छौँ भनेर, यो तीनवटा निकायमै सीमित रहने हो कि यसलाई विस्तारको पनि योजना बनाइएको छ?
हामीले यो असार मसान्तसम्म 40वटा निकायमा यो सफ्टवेयर सिस्टम जडान गरिसक्छौँ।
उनी थिए भन्सार विभागका महानिर्देशक सुमन दाहाल, साथी नेत्र केसीसँग कुरा गर्दै। बिहानी पखको अन्तिम विषय, दुर्लभ वन्यजन्तु हिउँ चितुवा जोगाउन डोल्पाको से फोक्सुन्डो राष्ट्रिय निकुञ्जले किसानले पालेको घरपालुवा जनावरको बीमा गर्न थालेको छ। हिउँ चितुवाको प्रमुख वासस्थान मानिने निकुञ्जको मध्यवर्ती क्षेत्रका 1500 किसानले पालेका झण्डै 25,000 घरपालुवा जनावरको बीमा गर्न सुरु गरिएको निकुञ्जले भनेको हो। से फोक्सुन्डो राष्ट्रिय निकुञ्जका हिउँ चितुवाले किसानका वर्षेनी झण्डै 2% घरपालुवा जनावर मार्ने गरेका छन्। सुर्खेतबाट साथी प्रकाश पन्तको रिपोर्ट।
हिउँ चितुवाले ठूलो संख्यामा भेडा चाङ्ग्रा मार्दा विगतमा राहत नपाएको दावी गर्ने किसान पशु बिमाबाट क्षति पाइने भएपछि खुसी छन्।
अहिले त गाउँको मान्छेहरू धेरै खुसी छ। त्यो क्षतिपूर्तिले गर्दा नै हिउँ चितुवा भन्ने धेरै महत्त्वपूर्ण रहेछ अनि त्यही हिउँ चितुवाले गर्दा नै हाम्रो यस्तो भइरहेछ।
कृषकहरूलाई राहत दिन सक्यो भने त्यसले चाहिँ संरक्षणमा सजिलो पार्छ कि जस्तो लाग्छ।
आफ्ना पशु चौपाया मारेको आवेगमा विगतमा लुकीछिपी हिउँ चितुवालाई नोक्सानी गरे पनि अब भने त्यस्तो नदोहोरिने किसान फुर्बा साङ्मो गुरुङ बताउँछिन्।
पहिला पहिला धेरै मार्थ्यो रे, त्यतिखेर अब उहाँहरूलाई हिउँ चितुवा भनेको अब कतिको महत्त्वपूर्ण हो भनेर थाहा थिएन। अब आजकल क्षतिपूर्ति अनि राहतले गर्दाखेरि अब मार्यो भने पीडा त हुन्छ, तर त्यति रिस चाहिँ उठ्दैन।
आफ्ना पशु चौपाया मारेको आक्रोश किसानले हिउँ चितुवामा नपोखुन् भनेर पशु बिमा गरिएको से फोक्सुन्डो राष्ट्रिय निकुञ्जका निमित्त प्रमुख संरक्षण अधिकृत सरोजमणि पौडेल बताउँछन्। उनका अनुसार प्रतिशोध र द्वेषका कारण अब हिउँ चितुवा जस्ता दुर्लभ वन्यजन्तु मारिने छैनन्।
यसबाट चाहिँ स्थानीय जनताहरू जुन निकुञ्जको जुन वन्यजन्तुहरू उहाँहरूको घरपालुवा जनावरको जुन क्षति हुन्छ त्यसबाट चाहिँ उहाँहरूलाई राहत मिलोस् र चाहिँ हिउँ चितुवा लगायतका वन्यजन्तुहरू संरक्षणमा चाहिँ उहाँहरूको सहयोग पुगोस् र प्रतिशोधको भावनाले कुनै पनि वन्यजन्तुहरू नमारिउन् भन्ने उद्देश्यले यो पशु बिमा कार्यक्रम चाहिँ सञ्चालन गरिएको छ।
पशु बिमाको लागि निकुञ्जमा 1 करोड 60 लाख रुपियाँको अक्षय कोष स्थापना गरेको विश्व वन्यजन्तु कोष नेपालले समुदायमा आधारित पशु बिमा कार्यक्रम हिउँ चितुवा संरक्षणमा निकै प्रभावकारी हुने दावी गरेको छ। उक्त कोषमा डोल्पामा कार्यरत चन्द्रजङ हमाल प्रतिशोधमा हिउँ चितुवा मारिएका थुप्रै उदाहरणहरू अरू देशमा रहेको उल्लेख गर्दै भन्छन्,
एक नाइटमै पशुपालक किसानको 25 वटा मारिदिएपछि किसान अब स्वाभाविकले पनि अब प्रतिशोधको भावनाले होइन त्यो मरेको सिनोमा चाहिँ विष हालिदिएर अब हिउँ चितुवा मारिएको राष्ट्रहरूमा चाहिँ यस्तो छ भन्ने चाहिँ अध्ययन देखाएको छ होइन। अब हाम्रो नेपालमा पनि अब मुख्य स्थान भनेको यही से फोक्सुन्डो राष्ट्रिय निकुञ्जमा हिउँ चितुवा पाउने भनेको होइन, त्यस्तो नहोस् भनेर स्ट्राटेजिकल्ली प्लानिङ गरेर काम गरेर।
समुदायमा आधारित पशु बिमाले एकातिर किसानको घाउमा मलमपट्टि लगाउन र अर्कोतिर हिउँ चितुवा जोगाउन सहयोग पुग्ने अपेक्षा सबैले गरेका छन्। प्रकाश पन्त, बीबीसी, सुर्खेत।
अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सका डेमोक्रेटहरूले डोनाल्ड ट्रम्प विरुद्धको महाभियोग पत्र माथिल्लो सदन सिनेटमा बुझाएका छन्। राष्ट्रपति जो बाइडनले गर्मीयामसम्ममा अमेरिकाले हर्ड इम्युनिटी अर्थात् सामूहिक प्रतिरोध क्षमता हासिल गर्नेतर्फ जान सक्ने बताएका छन्। अमेरिकी औषधि उत्पादक मोडर्नाले भनेको छ, उसको कोभिड खोप अहिले देखा परेको नयाँ र धेरै संक्रामक कोरोना भाइरसको प्रकारसँग जुझ्न सक्षम देखिएको छ। युरोपेली सङ्घ इयुकी स्वास्थ्य आयुक्तले एस्ट्राजेनेका कम्पनीले आफ्नो कोभिड खोपको बाचामा गरेको कटौतीलाई उनकै शब्दमा अस्वीकार्य बताएकी छन्। र इटालीका प्रधानमन्त्री जुजेपे कोन्टेले मंगलबार आफूले राजीनामा दिने घोषणा गरेका छन्। राष्ट्रपतिद्वारा नयाँ वैकल्पिक बलियो सरकार बनाउन गठन गर्न आह्वान हुने अपेक्षा भइरहँदा उनको उक्त घोषणा आएको हो।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।